सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत्प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, नेपाली साहित्याकाशका नक्षत्र, एक युगका साक्षी राष्ट्रकवि माधवप्रसाद घिमिरे 100 वर्ष टेकेका छन्। यो जगतका लागि एउटा मान्छे कति वर्ष बाँच्यो भन्ने कुरा गौण होला, तर 100 वर्षसम्म निरन्तर ऊर्जाशील भएर बाँचिरहनु चान्चुने विषय होइन। बाँच्नु मात्र होइन, नेपाली साहित्य श्रीवृद्धिका लागि राष्ट्रकवि घिमिरे अहिले पनि सक्रिय छन्, साहित्य साधनामा मस्त छन्, व्यस्त छन्। नयाँ पुस्ताका लागि प्रेरणादायी र नेपाली साहित्यकाशमा अतुलनीय व्यक्तित्व राष्ट्रकवि घिमिरेको शताब्दीौं जन्मोत्सव भव्यसँग मनाइएको छ। जन्मोत्सवमा सर्वसाधारण शुभचिन्तकदेखि साहित्यकार र राष्ट्रपतिसम्म शुभकामना अर्पण गर्न राष्ट्रकवि निवास पुगेका थिए, जहाँ राष्ट्रकवि तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत्प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, नेपाली साहित्याकाशका नक्षत्र, एक युगका साक्षी राष्ट्रकवि माधवप्रसाद घिमिरे 100 वर्ष टेकेका छन्। यो जगतका लागि एउटा मान्छे कति वर्ष बाँच्यो भन्ने कुरा गौण होला, तर 100 वर्षसम्म निरन्तर ऊर्जाशील भएर बाँचिरहनु चान्चुने विषय होइन। बाँच्नु मात्र होइन, नेपाली साहित्य श्रीवृद्धिका लागि राष्ट्रकवि घिमिरे अहिले पनि सक्रिय छन्, साहित्य साधनामा मस्त छन्, व्यस्त छन्। नयाँ पुस्ताका लागि प्रेरणादायी र नेपाली साहित्यकाशमा अतुलनीय।
राष्ट्रकविलाई लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको हो। राष्ट्रकवि घिमिरेको जीवन नेपाली समाज र साहित्यको एक युगीन दस्तावेज हो। निरन्तर कर्म र साहित्य साधनाले खारिएको उनको जीवन संघर्ष नयाँ पुस्ताका लागि प्रेरणा हो। दुधे बालकमै मातृवात्सल्य गुमाएका घिमिरेले शास्त्रीसम्मको औपचारिक अध्ययन गरेका छन्। 14 वर्षको कलिलो उमेरमै वैराग्य पुष्प शीर्षकको कविता गोर्खापत्रमा छपाएर उनी काव्य सिर्जनाको सागरमा प्रवेश गरेका हुन्। सिर्जना यात्राको सिलसिलामा घिमिरे 2005 सालमा गोर्खापत्रकै सह सम्पादकको जिम्मेवारीमा पुग्न सफल भए। 2004 सालमा जीवन सङ्गिनी गौरीको निधन घिमिरेको जीवनको ठूलो चोट हो र यसै सन्दर्भमा उनले रचना गरेको गौरी शोक काव्य नेपाली साहित्यको एक चर्चित पुस्तक हो। चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपाली, ज्योतिको पंखा उचाली तथा फूलको थुङ्गा बहेर गयो गंगाको पानीमा, आजै र राति के देखे सपना, मैमरी गएको जस्ता सदाबहार गीतहरू रचना गरेका घिमिरेले दर्जनौं काव्यकृति दिएर नेपाली साहित्यलाई समृद्ध बनाएका छन्। 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपतिमा लामो समयसम्म सक्रिय रहेका घिमिरेले थुप्रै थुप्रै राष्ट्रिय सम्मान र विभूषण प्राप्त गरेका छन्। कर्ममा विश्वास राख्ने स्रष्टा घिमिरे अहिले पनि काव्य सिर्जनामै व्यस्त छन्। उनी अर्को महाकाव्य ऋतम्भरा प्रकाशनको तयारीमा छन्। उनै एक युगका साक्षी नेपाली साहित्यका धरोहर राष्ट्रकवि घिमिरेले सयौं जन्मोत्सवका अवसरमा जीवन, जगत र साहित्यबारे प्रस्तुत गरेको धारणा, जीवनप्रतिको दृष्टिकोण,
जीवन यसमा दुईटा दृष्टिकोण छन्। पहिले त हामी जीवनभित्र रहेर जीवन के हो त्यो समग्र रूपमा बुझ्नै सक्दैनौँ र जस्तो समुद्रमा माछा रहेर समुद्र कति छ उसले अन्दाज गर्न सक्दैन, एउटा कुरा त्यो। अर्को कुरो के भनेदेखि मैले आफ्नो जीवनलाई भगवानको वरदान सम्झेको छु। वरदान यदि काम गर्यो भने वरदान हुन्छ। एउटा सानो मकैको गेडा माटोमा राखिदियो भने एक मुरी फल्छ, त्यस्तै वरदान हो। तर त्यो मकैको गेडो अथवा धेरै मकै भुटेर खाइदियो भने केही पनि के अरे हाम्रो हात लाग्दैन। त्यस हुनाले जाने वरदान, नजाने अभिशाप। र हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि यो जीवन जो पाइएको छ त्यो सबभन्दा दुर्लभ हो। त्यो गुम्यो भने गुम्यो गुम्यो, फेरि के भोलिपल्ट अर्को सास एक बाजी गइसक्यो, अब एकैछिन त आओस् भनेर त्यो फेरि आउन सक्दैन। त्यो चाहिँ दुर्लभ चिज। र सृष्टिमा सबभन्दा उत्तम जन्म कसको? मनुष्यको। त्यो मनुष्यको के अरे जन्म भगवान्ले दिएको छ, मलाई सम्पूर्ण इन्द्रिय र चेतना दिएको छ काम गर्नको निम्ति। आफ्नो समाजमा बसेर समाजले मलाई जो के अरे गुण लगाएको छ, मैले पनि उसलाई गुण लगाउनु पर्छ। यही हो।
प्रकृति प्रेम र कवि शिरोमणिप्रतिको धारणा,
कवितामा लाग्नको निम्ति प्रेरणा त्यही अञ्चलको कवि अहिले जो पछि कवि शिरोमणि हुनुभयो लेखनाथजीको कविताबाट मैले प्रेरणा प्राप्त गरेको हुँ। पहिलो कुरा यो हो। अर्को कुरा एउटा अज्ञात कुरा के छ भनेदेखि तपाईँ पनि जो सोधिराख्नु भएको छ, तपाईँ दुर्घटनाको मान्छे र तपाईँ पनि त्यो गीतको माझमा जन्मनु भएको हो, म पनि त्यही गीतको माझमा जन्मिएको हो। रात दिन ती छहराहरू के सुसाइराखेका छन्, नदीहरू सुसाइराखेका छन् र बाह्रै महिना मान्छेहरू गीत गाएर काम गरिराखेका छन्। त्यसबाट र सुन्दर प्रकृतिबाट मैले प्रेरणा प्राप्त गरेको हो। सौन्दर्य, सत्य प्रकट हुनको निम्ति सौन्दर्य चाहिन्छ। प्रकृति पनि एउटा सौन्दर्य हो। प्रकृतिलाई मैले कसरी आत्मसात गरेको होला, मेरो काली लेकैलाई ताकेर जाने बादल हातले मैले नछोए पनि छ कति कोमल। हातले नछोए पनि कोमलताको जो अनुभव गरेँ त्यो कविको अनुभव, त्यस्तै प्रकृतिको अनुभव मैले गरेको छु र समाजको पनि अनुभव गरेको छु।
जीवन सङ्गिनीबारे,
आफू मात्रै सधैँ प्रशंसित र सिँगारित किन बन्ने? प्रशंसा र श्रृङ्गार त महिलालाई चाहिन्छ। र उनको जो के अरे 84 मनाउन थालिया छ, त्यो चाहिँ त्यो हामीले गर्नुपर्ने कुरा हो। महिलाको हैसियतले पनि उनीहरूलाई अलि सुगर सफा सिँगार उ गरेर राख्नुपर्छ। सफा सफा दिलको के अरे बनेर बस्छन् महिलाहरू। हामी जस्तो जस्तो पायो उस्तै बनेर बस्दैनन्। त्यो हो। अर्को कुरा के भनेदेखि हाम्रो एभरेज आयु, सालाखाला आयु कति होस् भन्ने हाम्रो इच्छा थियो। योभन्दा पहिले भने 84 पुगेपछि त ओहो त्यो उत्सव पो मनाइयो। तर अहिले सालाखाला आयु पनि बढ्दै गएको छ र अब 100 वर्ष लाग्दाखेरिमा पनि उति आश्चर्य मानिँदैन जति के अरे 84 लाग्दा के अरे आश्चर्य मानिँदैन।
पछिल्लो महाकाव्य लेखनबारे।
ऋतम्बरा लेख्न थालेको 9-10 वर्ष भइसक्यो होला, अझ बढी पनि भयो कि के भयो मैले फर्केर हेरेको छैन। तर यसको अन्तिम चरणमा पुग्यो, 2-3-5 वर्ष जति भयो अलि बिचमा रोकियो। म बिरामी भएँ, त्यसले गर्दाखेरिमा त्यो पुरा हुन सकेको छैन र 2 सर्ग बाँकी छ। अब मेरो जीवनको लक्ष्य भनेको त्यही 200 वर्ष पुरा गर्नु, के अरे सर्ग पुरा गर्नु भयो। अरू त यस्तै किसिमसँग तपाईँहरू आउनुभयो, त्यही इच्छा अहिले पनि छ, अहिले पनि छ।
त्यो इच्छा थियो हजुरलाई?
सबभन्दा के भनेदेखि मैले जन्मिएर महत्त्वपूर्ण काम गरेको भनेको कविता, काव्यको सिर्जना, गीतको सिर्जना ठहरी नै आयो र त्यसमा पनि महाकाव्य भनेको धेरै ठुलो कुरा हो। त्यो एक दुई दिन एक दुई वर्षमा सकिने कुरा होइन र म त्यसलाई सके छोड्छु भन्ने मेरो इच्छा छ। अब भगवान्को केही इच्छा हुन्छ त्यो कुरा अर्कै हो।
एउटा मान्छे 100 वर्षसम्म बाँचिरहनु आफैमा सामान्य विषय होइन, तर राष्ट्रकवि घिमिरे बाँचेका मात्र छैनन्, सार्थक र ईर्ष्या लाग्दो जीवन जिरहेका छन्। अझ साहित्य सिर्जनामा तल्लीन छन्। विक्रम सम्वत 1976 को असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा जन्मिएका राष्ट्रकवि घिमिरेको जीवन नेपाली समाज र साहित्यको एक युगीन दस्तावेज पनि हो। निरन्तर कर्म र साहित्य साधनाले खारिएको उनको जीवन सङ्घर्ष नयाँ पुस्ताका लागि प्रेरणा हो। थप सन्दर्भसहित आउनेछौँ, तर एकैछिन ब्रेकपछि। बाल्यकालमै मातृवियोगको सामना गरेका राष्ट्रकवि माधवप्रसाद घिमिरेले जीवनमा निकै आरोह अवरोह बेहोर्नु पर्यो। तैपनि साहित्य सिर्जना मार्फत देशप्रेम र प्रकृति प्रेम उजागर गर्न निरन्तर सक्रिय राष्ट्रकविको शताब्दीौं जन्मोत्सवमा शुभकामना व्यक्त गर्न पुगेकाले उनको व्यक्तित्व, कृतित्व, सत्कर्म र सकारात्मक ऊर्जाको मुक्त कण्ठले प्रशंसा गरे। शताब्दी लामो सुदीर्घ जीवनमा कविवरले कसरी उन्नयनको सोपान गरिरहे, त्यही चासो बोकेर सर्वसाधारण पनि राष्ट्रकवि निवास पुगेका थिए आइतबार।
एक औसत साहित्यकार मात्रै होइनन् राष्ट्रकवि माधवप्रसाद घिमिरे। उनी एक युगका साक्षी हुन्, नेपाली साहित्य आकाशमा सधैँ चम्किरहने नक्षत्र हुन्। उनको साहित्य सिर्जनासँगै जीवन भोगाईको श्रृङ्खला एउटा ऐतिहासिक दस्तावेज पनि हो। यो जगतका लागि एउटा मान्छे कति वर्ष बाँच्यो भन्ने कुरा गौण होला, तर 100 वर्षसम्म निरन्तर ऊर्जाशील भएर बाँचिरहनु प्रधान कुरो हो। बाँच्नु मात्रै होइन, नेपाली साहित्य श्रीवृद्धिका लागि राष्ट्रकवि घिमिरे अहिले पनि सक्रिय छन्, साहित्य साधनामै मस्त छन्। राष्ट्रकविले आइतबार 100औं जन्मोत्सव मनाइरहँदा सर्वसाधारण शुभचिन्तकदेखि साहित्यकार र राष्ट्रपतिसम्म शुभकामना दिन पुगेका थिए। सुस्वास्थ्य र दीर्घ जीवनका लागि शुभकामना दिन पुगेकाहरूले राष्ट्रकविले नेपाली साहित्य आकाशमा पुर्याएको अतुलनीय योगदानको मुक्त कण्ठले प्रशंसा गरेका छन्।
जनक्रान्तिको लागि, जनताको चेतना अधिकारको लागि उहाँले चाहिँ त्यो बेला पनि त्यस्ता क्रान्तिकारी कविताहरू लेखेर अनि साहित्यको सुरुवात गर्नुभएको हो।
उहाँले एउटा अविस्मरणीय योगदान गर्नुभएको छ। यस मानेमा भन्ने हो भनेदेखि लयबद्ध कविता गीतको सम्बन्धमा चाहिँ उहाँले एउटा कीर्तिमान कायम गर्नुभएको छ र उहाँ यो कालखण्डको एउटा युग पुरुष हो, एउटा व्यक्तित्व हो, एउटा ठुलो व्यक्तित्व हो।
उहाँको साहित्यमा जुन अहिलेको परिप्रेक्ष्यमा हेर्दा त्यो चाहिँ एकदम सरल, तपाईँको लोकलय, अनि त्यसपछि देशभक्ति, र उहाँ त एउटा आफै इतिहास हुनुहुन्छ 100 वर्ष पुग्नुभयो भने।
प्रकृति प्रेम प्रेरित भएर साहित्य सिर्जना गर्ने राष्ट्रकवि घिमिरेद्वारा लिखित राष्ट्रिय गीत सबैको मानस पटलमा स्मरणीय छ। राष्ट्र, राष्ट्रियता र देशप्रेमलाई शब्दमा उन्न माहिर राष्ट्रकविलाई सयौं जन्मदिनको शुभकामना दिन पुगेकाहरूले अन्तरात्मादेखि नै थप जीवन र साहित्यका लागि शुभकामना दिए।
उहाँ जस्तो मान्छे अब हामीले भन्नु 100 वर्षसम्म उहाँको आशीर्वाद पाइराख्नुपर्ने, उहाँको एउटा अझ पनि सक्रिय नै हुनुहुन्छ, अझ पनि लेखिरहेको हुन्छ। अर्को एउटा महाकाव्य नै लेख्न थाल्नु भएको रहेछ, एकदमै राम्रो हो।
उहाँले चाहिँ नेपालको लागि, नेपालको कविताको लागि धेरै योगदान गर्नुभएको छ सांस्कृतिक क्षेत्रमा र छन्द कविताको समृद्धिको लागि र नेपालको नाम चाहिँ विश्वमा चिनाउनको लागि चाहिँ ठुलो योगदान गर्नुभएको छ कविताको माध्यमबाट।
हो, राष्ट्रकवि माधवप्रसाद घिमिरेले नेपाली साहित्यको उन्नयनमा पुर्याएको योगदान अवर्णनीय छ। यो युगका नागरिकले मात्रै होइन, युगौं युग राष्ट्रकवि घिमिरे बाँचिरहनेछन् सम्पूर्ण राष्ट्रप्रेमी नागरिकको मस्तिष्कमा।
अन्य अधिकांश सर्जक झैं राष्ट्रकविमा किन शारीरिक मानसिक थकान देखिएन? यसको उत्तर उनको चिरकालीन सकारात्मकता र अनुशासन नै हुनुपर्छ। आफ्नो जीवनलाई ईश्वरीय अनुकम्पा मान्ने यी कवि अग्रजहरूप्रति जति नतमस्तक छन्, अनुज पुस्ताप्रति त्यति नै स्नेही र प्रेरणादायी। राज्यद्वारा राष्ट्रकविको पदवीले विभूषित गरिँदा होस् वा नेपाली सेनाले मानार्थ जर्नेलको सम्मान दिँदा समाजको एउटा तबकाले उनीप्रति अवसरवादको आरोप नलगाएको होइन, तर त्यस समूहले कहिल्यै पनि उनको उन्नयन पछाडिको अनुशासन र सकारात्मकताको अनुशील अनुभूत गर्न चाहेन। कविवर भने आफूमाथि निर्मम टिप्पणी गर्नेप्रति प्रति टिप्पणी बेगर नै उदार बनिरहेका छन् अहिले पनि। घिमिरे जीवनकालमै राज्यद्वारा सर्वाधिक सम्मानित स्रष्टा हुन्। सिर्जना मार्फत उनले राज्यलाई जति दिए, व्यक्ति, समाज र भूगोललाई जसरी जोडे त्यसको कदर गर्नु आज मात्र होइन, भोलि पनि सक्नुपर्छ। शताब्दी प्रवेशको शुभ दिनमा कविवरको सुस्वास्थ्य र दीर्घायुको शुभकामना हामी पनि व्यक्त गर्दछौँ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।